ओहो, आज उत्तर कोरियाले नेपाललाई 11 गोल हानिदियो र यो 11 गोल खान्छ भन्ने त त्यति लागेको थिएन, कम्ती पनि 6-7 गोलसम्म खान्छ कि भन्ने जस्तो लागेको थियो। र अहिले जुन women's 20 Asian cup qualified game चाहिँ भुटानमा चलिरहेको थियो। वास्तवमा नर्थ कोरिया, उत्तर कोरिया चाहिँ वर्ल्ड कप विनर दुईचोटि भइसकेको टोली हो र त्यो टोलीले साउदी अरेबियालाई पहिलो गेममा 15 गोल हानेको थियो र त्यसपछि आयोजक देश भुटानलाई उसले 10 गोल हानेको थियो र नेपाललाई चाहिँ सायद 5 गोल, 6 गोल, 7 गोल हान्छ कि बढीमा 8-9 गोल हान्छ कि जस्तो अनुमान लगाइएको थियो, तर त्योभन्दा पनि बढी नै हानिदियो, 11 गोल। खुइ खुइ हाम्रो नेपाली खेलाडीहरू त तिनीहरूको सामु त बच्चा जस्तै। नर्थ कोरियाको, उत्तर कोरियाको गोलकिपर कस्तो थियो भने देख्नै पाइएन। नेपालीले त्यहाँ बोलै पुर्याउनै सकेन नेपाली चेलीहरूले र नेपालीले भुटानलाई, त्यही भुटान, त्यही टिमले, त्यही टोलीलाई बङ्गलादेशमा 8 गोल, 9 गोल, 10 गोल हाने हो अस्ति साउथ एसियन गेममा र अहिले भुटानमा त्यही टोलीलाई बराबरी झन्नै हालेको। भुटानले त्यही नेपाली टिमलाई डोमिनेट गेम खेलेको थियो र नेपाल झनै झनै हारिसकेको थियो र मुस्किलले ड्र 1-1 गोलको बराबरीमा त्यो गेम टुङ्गियो। र आज त्यसपछि साउदी अरेबियालाई पनि निकैले जित्छ होला भन्ने कुरो भएको थियो, तर साउदी अरेबियासँग पनि नेपाल मुस्किलले सङ्घर्षपूर्ण जित 1 गोलले जित्यो। हुन त नेपालले 2 गोलले जित्ने सम्भावना पनि थियो, कतिवटा गोलहरू मिस गर्यो अनि पेनाल्टी पाएको गोल पनि मिना देवाको हानेको गोल पोस्टमा लागेर फर्कियो, त्यो पेनाल्टी पनि गोल हान्न भएन। लास्टमा त्यो सुक्रिया मियाले गरेको अन्तिम मिनेटको त्यो गोलले चाहिँ साउदी अरेबियामाथि 1-0 को जित निकाले हो, सङ्घर्षपूर्ण जित। तर साउदी अरेबियाले पनि धेरै डोमिनेट तरिकाले नै गेम खेलेको हो। धन्य धन्य नेपालको गोलकिपरले चाहिँ धेरै बलहरू बचाएको थियो। र आज पनि चाहिँ नि नर्थ कोरियासँग जुन गेम भएको थियो त्यो गेम चाहिँ नेपालको गोलकिपरले धेरै गोलहरू चाहिँ सेभ गरे हो है। यदि त्यो नेपालको गोलकिपरले ती गोलहरू सेभ नगरेको भए झन् 21-22 गोलै जस्तो लाउने सम्भावना थियो जस्तो लाग्छ मलाई। धन्न 11 गोलमा सीमित रह्यो। र नर्थ कोरियासँग योभन्दा पहिले पनि 2004मा होइन चाइनामा चाहिँ त्यो चिनमा त्यो गेम भएको थियो अनि त्यो 2004 को गेममा नेपालले चाहिँ 19 गोल खाएको थियो होइन। अनि नेपालले फर्स्ट गेममा 19 गोल खाएको रेकर्ड, अनि अहिले त्यो बेलाको 19 गोल र अहिलेको होइन भनौँ न यो 19 गोल जुन छ होइन, यहाँनिर जुन 19 गोल छ त्यो 19 गोल को तुलनामा अहिले चाहिँ सुधार भएको गेम भनेर कति टिका टिप्पणी पनि भइरहेका छन्। अहिले चाहिँ 11 गोल मात्रै खायो, त्यति बेला चाहिँ 19 गोल खायो भन्ने र 19 गोल खायो 11 गोल खायो भन्ने चाहिँ भन्दा पनि भुटानसँग जसलाई नेपालले 8-9 गोल हानेको थियो अस्ति, त्यही टिमले पनि आज नेपाललाई चाहिँ डोमिनेट गरेर ड्रमा रोकिदियो भन्दाखेरि धेरै फुटबल समर्थकहरू चाहिँ त्यसमा पनि चकित भएका छन् र अचम्मित भएका छन्। अनि साथसाथै अब यसमाथि अब कोचको कस्तो रोल भूमिका हो भन्ने कुरा पनि आउला। अब कोचले भन्दा पनि अब 2004मा चिनमा नेपालले चाहिँ नि जुन 19 गोल खाएको थियो त्यति बेलाको खेलाडी अनु लामाले होइन एक महिनाको तयारी गरेर मात्रै हामी गएका थियौँ भन्ने जस्तो कुरो त्यति बेला आएको थियो होइन। र अस्ति साउथ एसियन गेममा पनि के अरे साउथ एसियाको गेममा पनि त्यहाँ जुन किसिमको हैन त्यो खेलाडीले हैन त्यहाँ भनेका छन् कि उनले चाहिँ के भनेका छन् भने हामी लगभग खेल हुनुभन्दा 15 दिन 1 महिनाको तालिम दिन्छन् अनि त्यसपछि लान्छन् भन्ने खालको चाहिँ एउटा प्रतिक्रियाहरू दिएका थिए हैन। त्यसले गर्दाखेरि जुन किसिमको यो स्ट्राइकरहरू त्यो चल्नै सकेनन्, किनभने मिडफिल्डले अनि त्यो डिफेन्समा सबै डिफेन्समा जानुपर्ने हो र नर्थ कोरियाको जुन खेलाडीहरूको फास्ट स्पिड, गेम टेक्निकल, उनीहरूको त्यो फिजिकल चाहिँ नि हैन स्ट्रेङ्थदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम अब्बलै छ र तिनीहरूको अगाडि हाम्रा नेपालका, साउदी अरबका अनि भुटानका खेलाडीहरू त केटाकेटीलाई खेलाए जतिकै भयो हैन। त्यसले नेपाललाई पनि आज नर्थ कोरियाले केटाकेटी खेला जतिकै भयो अनि नेपालले चाहिँ पोजेसन राख्न पनि सकेन, बल आफ्नो पोजेसन होल्ड पनि गर्न सकेन, पास पनि गर्न सकेन, रनिङ पनि गर्न सकेन। अनि भन्नै पर्दाखेरि मुस्किलले केही एक दुईचोटि त्यो पनि किप्परले हानेर उच्च उच्च हानेर र कोही कोही खेलाडीले भनौँ न फ्री किक हाने जस्तै गरेर हानेर सेन्टर चाहिँ अलिक कटाएको हो कि केही दुई चार पटक, नत्र भने गोल प्राय फुटबल चाहिँ प्राय नेपालकै डी एरियाभित्र, नेपालकै एरियाभित्र चाहिँ नाचिरहेको थियो र नर्थ कोरियाको खेलाडीहरूले चाहिँ सजिलै नेपालीहरूलाई पेलेर गोल गरिरहेका थिए र 7 गोल 8 गोलसम्म हान्छ कि भनेको हेर्दा हेर्दै हेर्दा हेर्दै 11 गोलै पुऱ्याइसक्यो। अझ किप्परले नजोगाएको भए त्यो 21-22 गोल हुन्थ्यो। भनेपछि अब हाम्रो नेपालको खेलाडीहरू जुन कमजोर चाहिँ नि टिमहरूसँग भिडिरहेको होइन, अनि यी कमजोर टिमहरूसँग भिडेर जुन नतिजा लिइरहेको थियो त्यो नतिजाले मात्रै पर्याप्त नहुने रहेछ भन्ने कुरो बुझियो र एन्फाले पनि पक्कै यो कुरा बुझ्छन् होला। एन्फाको जुन कार्य समितिहरू छन्, जो पदाधिकारीहरू छन्, अनि जो जति हुन्छ नि त्यहाँनिर प्रशिक्षकहरू छन्, अब यो चाहिँ 1-2 महिनाको तयारीले मात्रै यसरी कुनै पनि गेमलाई चाहिँ हामीले जित्न सकिँदैन। हुन त आज दोस्रो खेलमा हैन भुटानलाई साउदी अरेबियाले 1 को विरुद्ध 2 गोलले जितेको छ र नेपाल सेकेन्ड पोजिसनमै छ 11 गोल खाएर पनि, किनभने नेपालले 1 विन गरेको छ, 1 ड्र गरेको छ, भुटानले 1 ड्र गर्यो र लस गर्यो अनि एउटा लस गरेको छ, अनि भुटान लास्ट हैन आयोजक राष्ट्र चाहिँ अन्तिम पोजिसनमा रह्यो। भनेपछि साउदी अरेबिया चाहिँ 1 विन र 1 गरेर लस गरेर ऊ थर्ड पोजिसनमा छ, नेपाल 1 ड्र र 1 विन र 1 लस गरेर ऊ चाहिँ सेकेन्ड पोजिसनमा छ र आउने वर्ष पनि उसलाई खेल्ने चाहिँ चान्सेस छ भन्ने कुराहरू आएको छ। र यदि आउने वर्ष यसरी यस्ता यो नर्थ कोरिया मात्रै हो नि त, अब साउथ कोरिया छ, नर्थ कोरिया छ, जापान छ हैन, अन्य शक्तिशाली राष्ट्रहरू अझै पनि छन् एसियामा हैन, जुन चाहिँ एकदम हाई क्वालिटीका चाहिँ एकदम टेक्निकलदेखि फिजिकलदेखि हैन हरेक कुराहरूमा चाहिँ उनीहरू धेरै फरवर्ड छन् अगाडि। अनि यस्ता टिमहरूसँग हैन अब जुत्नको लागि तयारी गर्ने हो भने त अहिलेदेखि नै प्रपर ढङ्गले तयारी गर्नुपर्ने हुन्छ र प्रपर ढङ्गको कोचिङ कोचहरूले ल्याउनु पर्ने हुन्छ र उनीहरूलाई चाहिँ अब खेलाडीलाई डाइट दिनु पर्यो, खानेकुराहरू दिनु पर्यो, तलबहरू दिनु पर्यो राम्रो, उनीहरूको चाहिँ राम्रो गर्नु पर्यो नि त हैन। एटलिस्ट हैन 1 year, 2 year, 3 years यस्तो किसिमको एउटा फेजमा training by training, training by training हैन विभिन्न टिमसँग चाहिँ एक्सपोज गराउँदै हैन एकदम फिजिकल रूपमा चाहिँ नि ट्रेन गर्दै बिल्डअप गर्दै लग्यो भने चाहिँ यी खेलाडीहरूले चाहिँ केही गर्न सक्छन् भन्ने चाहिँ हो। तर यो ताइना तुई 15 दिन 20 दिन 1 महिनाको तालिमले चाहिँ हैन अवश्य पनि यस्ता शक्तिशाली राष्ट्रहरू र टिमलाई चाहिँ, राष्ट्रभन्दा पनि शक्तिशाली राष्ट्रभन्दा शक्तिशाली टिम भनौँ न, यी टिमहरूलाई चाहिँ विन गर्नको निम्ति गाह्रो हुनेछ। र आशा गरौँ आम फुटबल समर्थक र साथसाथै आम दर्शकहरू हैन को अपेक्षालाई मनन गर्दै र खेलाडीहरूको जो इच्छा, जोस, जाँगर हैन, खेल्ने चाहना हुँदा हुँदै पनि कतिको आर्थिक समस्या छ, खेल्ने चाहना हुँदा हुँदै पनि कति ट्रेनिङमा हैन विभिन्न समस्याले गर्दाखेरि उनीहरूले त्यसमा ध्यान दिन सकेका छैनन्। त्यसकारण उनीहरूलाई चाहिँ त्यो एउटै आर्थिक रूपमा पनि सहायता गरेर उनीहरूलाई चाहिँ हुन्छ नि तलब पनि राम्रो दिएर, डाइटहरू दिएर, टाइम टेबल मिलाएर राम्ररी कोच गरेर उनीहरूलाई फोकस गराएर हैन उनीहरूको स्टामिना बढाउने हैन, उनीहरूको चाहिँ रनिङको कुराहरू, फिजिकल फिटनेसका कुराहरू, अनि टेक्निकल कुराहरू, अनि फुटबलका कति प्राविधिक कुराहरूदेखि र स्किलका कुराहरू डेभलप गराउने काममा चाहिँ अहिलेदेखि लागेन भने चाहिँ खासैमा सहभागिता जनाउँदाखेरि लज्जास्पद हार बाहेक अरू केही नहुने देखिन्छ। त्यसकारण चाहे त्यो वुमेन 20को कुरा होस्, चाहे 70को कुरा होस्, पुरुष फुटबलको त नाम निशानै छैन अहिले, कहाँ हो कहाँ होइन नेपालको पुरुष फुटबलको। धन्न सिनियर टिमले के गरिरहेछन् होइन, प्रीति राई, सावित्री भण्डारी लगायतका जुन टिमहरू छन् होइन, त्यो टिमहरूले चाहिँ एन्जेला तुम्बापे लगायत होइन थुप्रै त्यो टिममा पनि केही दमदार खेलाडीहरू छन्, रेखा पौडेल होइन नाम चलेका र अन्तर्राष्ट्रिय क्लबहरूमा पनि खेलिरहेका छन्, पूजा राणा होइन, विभिन्न व्यक्तिहरू छन् त्यसमा, सरू राई होइन, गीता राणा होइन, विभिन्न खेलाडी नाम चलेका खेलाडीहरू छन् त्यहाँ। त्यो टिममा पक्कै पनि यी टिमले चाहिँ नि केही न केही होइन चाहिँ गरिराखेको छ। र त्यसकारण नेपालको अहिले वुमेन फुटबल टिम चाहिँ ऱ्याङ्कमा, विश्वको फुटबल ऱ्याङ्कमा चाहिँ 87 नम्बरमा छ अहिले होइन, 87 ऱ्याङ्कमा अलिकति सुधार गरेको छ। तर यस्तै तरिकाले खेल्दै जाने हो, महिना दिन अलिक ट्रेनिङ कम भयो भन्ने जुन खेलाडीहरूको गुनासोहरू छ नि त, त्यो गुनासोहरूलाई कम गर्ने, खेलाडीहरूलाई अझ ट्रेनिङ दह्रो दियो भने राम्रो हुनेछ। सो आशा गरौँ आउने वर्ष यदि नेपालले एसिया क्वालिफाइडमा फेरि सहभागी हुने जुन चान्सेसहरू अझै जीवित रहेको भन्ने कुरा आइरहेको सन्दर्भमा एन्फा र एन्फाले अलिकति इन्टरनेसनल कोचहरू होइन हुन्छ नि, त्यो कोचहरू ल्याउनु पर्यो, अनि राम्रो ट्रेनिङ दिनु पर्यो, अनि लामो समयको ट्रेनिङ दिनु पर्यो, एक महिना दुई महिनाको भन्दा पनि नि लङ टर्म हरेक एजको खेलाडीहरूलाई चाहिँ त्यसरी डेभलप गर्यो भने अवश्य पनि नेपाल पनि विश्वकपमा पुग्छ, एसिया कपमा पनि पुग्छ, जित्न पनि सक्छ। त्यसले लङ टर्म कुराहरू राखेर अगाडि बढोस् भन्ने हाम्रो माग छ। यति भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। Bye bye.